शेरबहादुर देउवा नेपाली राजनीतिक इतिहासमा एउटा सशक्त खम्बा जसको नाम इतिहासका पानाहरूमा सधैँ अमर रहनेछ। जेनजी आन्दोलनको उथलपुथलमा उनको घरमै भएको नमिठो घटनाले सबैलाई स्तब्ध बनाएको थियो। श्रीमतीसँगै उनले भोगेका हिंसात्मक आक्रमणले एकातिर उनको मानवीय पक्षलाई उजागर गर्यो भने अर्कातिर उनको संयम र धैर्यताको कठिन परीक्षा लियो। तर जब उनी आज सार्वजनिक मञ्चमा उभिए, उनको यो अनुहारमा न त आक्रोशको रेखा थियो न त प्रतिशोधको आगो, बरु उनको बोलीमा एक अभिभावकको गहिरो गाम्भीर्य र देशप्रतिको अटल जिम्मेवारी झल्किन्थ्यो। देउवाको त्यो शान्त र सन्तुलित प्रस्तुतिले धेरैलाई आश्चर्यचकित बनायो। उनले जेनजी आन्दोलनलाई आतंककारीको संज्ञा दिएनन्, न त यो युवा विद्रोहलाई तुच्छ टिप्पणीले अपमान गरे। बरु उनले मञ्चमा उभिएर सर्वप्रथम आन्दोलनमा शहादत प्राप्त गर्ने युवाहरूलाई हृदयस्पर्शी श्रद्धाञ्जली अर्पण गरे। घाइतेहरूप्रति उनको स्वास्थ्य लाभको कामनाले उनको मनमा युवा पुस्ताप्रति रहेको सम्मान र सहानुभूति प्रष्ट देखिन्थ्यो। उनले यो आन्दोलनलाई इतिहासको एउटा डरलाग्दो तर अर्थपूर्ण घटनाको रूपमा स्वीकारे, जसले देशको भविष्यलाई भावी दिनमा नयाँ दिशा दिन सक्छ। शेरबहादुर देउवा एउटा नेता मात्रै नभएर परिपक्व नेतृत्वको उदाहरण पनि हो। देउवाले त्यो मञ्चबाट गरेका घोषणाले सबैलाई चकित बनायो। उनले नेपाली जनताको चाहनालाई आत्मसात गर्दै आफू अब नेपाली काङ्ग्रेसको कार्यकारी पदमा नरहने उद्घोष गरे। यो केवल एउटा राजनैतिक निर्णय थिएन, यो थियो एक परिपक्व नेताको गहिरो आत्मचिन्तन र देशप्रतिको जिम्मेवारीको भाव। उनले आफ्नो लामो राजनैतिक यात्रालाई फर्केर हेरे। प्रधानमन्त्रीका रूपमा गरेका कामहरू, देशलाई एकताबद्ध राख्ने प्रयास र ती असफलताहरूले जसले आजको विद्रोहलाई जन्म दियो। उनले आफ्ना कमजोरीलाई स्वीकारे, तर त्यसलाई बहानाको रूपमा होइन, बरु नयाँ पुस्तालाई बाटो देखाउने प्रेरणाको रूपमा प्रस्तुत गरे। मैले मेरो जीवनको अधिकांश समय देश र जनताको सेवामा बिताएँ। मलाई यो अवसर दिने नेपाली जनता, मेरा सहकर्मीहरू र मलाई आन्दोलनको त्यो कठिन घडीमा बचाउने हरेक व्यक्तिप्रति म हृदयदेखि नै कृतज्ञ छु। उनले भने, यो मेरो अन्तिम विदाई होइन, तर अब समय आएको छ कि नयाँ पुस्ताले नेतृत्व लियोस्। यी शब्दले उनको मनमा देशप्रतिको गहिरो माया र नयाँ पुस्ताप्रति विश्वास झल्किन्थ्यो। उनले आन्दोलनकारीहरूलाई धन्यवाद दिए, तिनको विद्रोहलाई सम्मान गरे र यो सङ्कटलाई देशको पुनर्जन्मको अवसरको रूपमा प्रस्तुत गरे। एउटा परिपक्व नेतृत्व सहितको एक अभिभावकको सन्देश पनि शेरबहादुर देउवा हुन्। देउवाको भाषणमा न त कुनै कार्यकर्तालाई उक्साउने आह्वान थियो, न त सरकार विरुद्ध आन्दोलनको घोषणा। उनले चाहेको भए आफ्ना समर्थकहरू र शक्ति केन्द्रहरूलाई एकजुट गरेर सडकमा उत्रन सक्थे। उनले नमरुन्जेल यो पार्टी छोड्दिन भन्दै आफ्ना सत्ता लम्ब्याउन सक्थे, तर उनले त्यसको सट्टा एउटा अभिभावकको भूमिका निर्वाह गरे। उनले भने, नेपाली काङ्ग्रेस देशको अभिभावक पार्टी हो। यो सङ्कटको घडीमा हामीले देशलाई दिशा दिनुपर्छ, न कि आगोमा घिउ थप्नुपर्छ। यो सन्देशले उनको परिपक्वता र दूरदर्शितालाई उजागर गर्यो। उनले आफ्ना समकालीन नेताहरू, विशेष गरी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई पनि एउटा गहकिलो सन्देश दिए। हामीले गल्ती गरेका छौँ, समयसँगै नेतृत्व हस्तान्तरण गर्नुपर्छ, नयाँ पुस्ताले देशलाई अगाडि लैजानेछ। उनले भने, यो केवल शब्दको खेल थिएन, यो थियो एक अनुभवी नेताको अनुभव र नयाँ पुस्तालाई प्रोत्साहन दिने उनको इमान्दार प्रयास। उनले व्यवस्था परिवर्तनका लागि लडेको आफ्नो इतिहास सम्झिए र अब नयाँ पुस्ताले जनताको अवस्था परिवर्तन गर्नुपर्ने जिम्मेवारी स्मरण गराए। सुदूरपश्चिमको साधारण पृष्ठभूमिबाट उदाएर 6 दशकसम्म नेपाली राजनीतिमा सक्रिय रहनु सानो कुरा होइन। देउवाको यो यात्रा उतार चढावले भरिएको छ। उनले देशलाई सङ्कटबाट जोगाउन, लोकतन्त्रको रक्षा गर्न र नेपाली काङ्ग्रेसलाई बलियो बनाउन खेलेको भूमिका अविस्मरणीय छ। तर उनले स्वीकार गरे कि यो लामो यात्रामा धेरै कमजोरीहरू पनि भए। आजको यो विद्रोह, यो आक्रोश कतै न कतै उनको नेतृत्वको कमीको परिणाम पनि हो। तथापि उनले यो कुरालाई लुकाएनन्, बरु उनले आफ्नो गल्ती स्वीकार्दै नयाँ पुस्तालाई नेतृत्व सुम्पिने साहस देखाए। शेरबहादुर देउवा आज मञ्चमा उभिँदा उनको अनुहारमा समयको गहिराई र अनुभवको तौल स्पष्ट देखिन्थ्यो। उनको बोलीमा न त आडम्बर थियो, न त कुनै लोभ। उनको शान्त मुद्राले उनलाई एउटा यस्तो नेताको रूपमा प्रस्तुत गर्यो जो सङ्कटमा पनि देशलाई एकबद्ध राख्न चाहन्छ। उनको हरेक शब्दले नेपाली जनताको मन छोयो। उनले भने, यो देश मेरो हो, तपाईहरूको हो र हाम्रो भावी पुस्ताहरूको हो। हामीले यो देशलाई फुलाउनुपर्छ, न कि आगो लगाउनुपर्छ। शेरबहादुर देउवाले नयाँ पुस्तालाई पनि आह्वान गरेका छन्। देउवाको यो भाषण केवल एक विदाईको घोषणा थिएन, यो थियो नयाँ पुस्तालाई नेतृत्व गर्न प्रेरित एक ऐतिहासिक आह्वान। उनले भने, मेरो पुस्ताले व्यवस्थापन परिवर्तन गर्यो, अब तपाईहरूले जनताको अवस्था परिवर्तन गर्नुपर्छ। यो वाक्यले उनको दूरदर्शिता र नेपाली युवाप्रतिको विश्वासलाई प्रष्ट पार्छ। उनले जेनजी आन्दोलनलाई एक अवसरको रूपमा हेरे जसले देशलाई नयाँ दिशा दिन सक्छ। अन्त्यमा शेरबहादुर देउवा, जसले सुदूरपश्चिमको काखबाट सिंहदरबारसम्मको यात्रा तय गरे, उनको यो अन्तिम मञ्चले उनलाई एक सच्चा अभिभावकको रूपमा स्थापित गर्यो। उनले आफ्नो गल्ती स्वीकारे, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने साहस देखाए र देशलाई सङ्कटबाट पार लगाउने सन्देश दिए। उनको यो परिपक्वता, शान्तिपूर्ण प्रस्तुतिले नेपाली काङ्ग्रेसलाई देशको अभिभावक पार्टीको रूपमा थप बलियो बनायो। उनको यो योगदान अन्तिम सन्देशका लागि सुदूरपश्चिमदेखि काठमाडौँसम्मका हरेक नेपालीले उनलाई धन्यवाद दिन्छन्। शेरबहादुर देउवालाई उनको लामो र समर्पित यात्राका लागि हार्दिक धन्यवाद र आगामी दिनहरूमा उनको स्वास्थ्य र सम्मानित जीवनका लागि शुभकामना। यो देश, यो इतिहास र यो पुस्ताले उनलाई सधैँ सम्झिरहनेछ।